देशको रक्षाको निम्ति एकताबद्ध भएर अगाडि बढौँ। हामीले परराष्ट्र नीतिको मामिलामा, राष्ट्रिय सुरक्षा नीतिको मामिलामा नेपालमा र राष्ट्रिय सहमति कायम गर्ने कुरा एकदम ठिक हो, व्यापक छलफल परामर्श गर्ने कुरा पनि ठिक हो। र सँगसँगै एउटा कुरा के छ भने नेपालले आर्थिक सहयोग दिँदाखेरि पनि अनुचित शर्तहरूमा सही गर्ने गरेको कुराहरू पनि सुन्नमा आउँछ। त्यसैले अनुचित शर्तहरू स्वीकार गरेर आर्थिक सहयोग पनि लिने कुरा आउँदैन। र त्यसो हुनाले नेपालको हितमाथि आघात पुग्ने किसिमका अनुचित शर्तहरू राखेर आर्थिक सहायता पनि आउँछन् भनेर मान्नु हुँदैन भने सैन्य कुरासँग जोडिएको, सुरक्षा कुरासँग जोडिएका कुराहरूमा कुनै गठबन्धनमा, कुनै कसैको एलायन्समा लिएर जाने कुराको सन्दर्भमा त नेपालले सामेल हुने कुरा त कल्पना नगरे पनि हुन्छ। नेपालीहरूको यो अडान हो, नेपालका पार्टीहरूको मलाई लाग्छ यही अडान हुनुपर्दछ र त्यो अडानमा चाहिँ अहिलेको सरकारले पनि खुट्टा नकमाइकन अगाडि